दरबारको माथिल्लो झ्यालबाट शक्तिशाली दूरबीनले बादशाहले एकपटक सडक नाप्यो। साँझ छिप्पिँदै गएको थियो। गाडी फाट्टफुट्ट मात्र चलेका थिए। सडकमा ठूलो जुलुस उठेको थियो। त्यो जुलुस समुद्रको उत्ताल छाल तरङ्ग झैँ किनारा नाघ्ने प्रयास गर्दै थियो, अर्थात् जुलुस दरबारतिर आउँदै थियो। जुलुसमा बेजोडसित नारा लागेको थियो। घन्किएको नाराको गेडा के थिए त्यो चाहिँ बादशाहले राम्ररी ठम्याउन सकेको थिएन। भित्रैबाट कसैले सुनाइदियो, सरकार नजर होस्, त्यो जनलहर हाम्रै पक्षको हुन सक्छ, दूरबीनले नजर लगाइबक्स्योस्। बादशाहले एक झोक्का निराशा ओकोल्यो, तालुके, तँ अझै मलाई ढाँट्न अघि सर्छस्? कति ढाँट्छौ? मलाई सिद्ध्याउने नै तिमीहरूको मनसाय छ होइन? तालुकेले बादशाहलाई अझै ढाडस दियो, सरकार, हाम्रो पक्षको विशाल जुलुसले नगर परिक्रमा गर्दैछ रे, सुसमाचार टेलिफोनमा आएको आइछ। बादशाहले तालुकेतिर नजर लगाएर बोल्यो, कुन चाहिँ वीर रहेछ यस्तो अवस्थामा मेरो पक्षमा नारा जुलुसको अगुवाई गर्ने? बादशाहले तालुकेतिर नजर लगाएर बोल्यो, कुन चाहिँ वीर रहेछ यस्तो अवस्थामा मेरो पक्षमा नारा जुलुसको अगुवाई गर्ने? बादशाहको प्रश्न सुनेपछि दुवै हात जोडेर तालुके निहुरियो, सरकार, यसबारे मैले राम्ररी बुझ्न पाएको छुइनँ, समय पनि मिलेको छैन। अब छिट्टै यथार्थ बुझेर सरकारका जुनापमा समाचार टक्राउँछु। बादशाहले भन्यो, के को समय चाहियो? समय नपाएर यो सब बर्बाद भएको हो। कुरा भएको छ कि छैन तालुके? प्रधानमन्त्रीसँग कुरा गरेर मेरा हजुरमा छिट्टै यथार्थ जानकारी पेश गर। अनि सोच्यो, के गर्नु, हिजो मेरो पैतालाको धुलो चाट्न पाए हुन्थ्यो भन्नेहरू आज मसँग सम्पर्क विच्छेद भएर बसेका छन्। मेरा दिन सकिएकै हुन् त। तत्क्षण महारानी हाजिर भइन्। के नजर लगाइबक्सेको, सुकुला होस्, अब चिन्ता गरेर केही हुँदैन। हजुरलाई उति बेला प्रजा छाडा छाड्नुहुन्न, यिनीहरूले एक दिन हाम्रो टाउकामा टेक्छन् भन्दा केही सुनिबक्सेन। अब पिर गरेर के गर्नु, जुलुस दरबारभित्र पस्न सक्दैन, सेनाले हाम्रो सुरक्षा गर्छ। महारानीले त्यो समुद्रतुल्य जुलुस राम्ररी हेर्न पाएकी थिएनन्, सुनेको भरमा भनेकी थिइन्। बादशाहले महारानीलाई जुलुसतिर हेर्न भन्यो। दूरबीन महारानीलाई हस्तान्तरण गर्यो। महारानीले शक्तिशाली दूरबीन आफ्नो आँखामा लगाइन्। उनले देखिन् जुलुस रोकिएको छ बादशाहको विरोधमा। निषेधित क्षेत्रको सेरोफेरोमा सडक बलेको छ, धुवाँको मुस्लो देखिएको छ। जुलुस दरबार नजिक आइ नै सकेको छ। सुरक्षाकर्मी उनीहरूलाई बलपूर्वक ठेलिरहेका छन्। उनीहरूको बलबुताले जुलुस रोक्न भ्याइरहेको छैन। मलिन मुखमण्डल बादशाहतिर फर्काएर महारानीले भनिन्, महाराज, अब यो दरबारमा बस्न धेरै समय छैन। उति बेलै मैले त्यति जाबो आन्दोलन दबाऊ भन्दा मानिबक्सेन। अब उनीहरू माथि परे, हामी तल पर्यौँ। आन्दोलन हाम्रो काबुभित्र छैन अब। बादशाहले महारानीपट्टि मायालु नजर तेर्स्याएर भन्यो, महारानी, यस्तो अवस्था आउला भनेर मैले संविधानको बाडा अड्चन फुकाउ धारा प्रयोग गरेकै होइन। हामीलाई पनि उचित स्थान देलान् भनेर गरेको हौँ। आज यस्तो भयो, के गर्ने? सारा विपत्तिको दोष मै मात्र बोकु? के गल्ती मैले मात्रै गरेको हुँ? फेरि तालुके देखा पर्यो, सरकार, अब हाम्रो केही सिप चल्दैन। प्रधानमन्त्री हाम्रो विपक्षमा छन्। उनलाई दरबारको विपक्षमा उभिन बाध्य पारिएको छ। हाम्रा पक्षमा बोलिदिने कोही पनि छैन सरकार। नगरको भित्री भागमा 150 मानिसहरू महाराजको पक्षमा जुलुस निकालिरहेका छन् भन्ने सुसमाचार छ। तिनीहरूलाई समेत अब कहाँ घेराबन्दीमा पार्ने हुन्? दरबार अगाडिको जुलुस हाम्रो होइन रहेछ सरकार। अब हामी के गरौँ? मौसुफका लागि हामी यो ज्यान बलिदान गर्न तयार छौँ। बादशाह जोडसित रिसायो, भुत्राको बलिदान? केही गर्नु पर्दैन तालुके, अब दिउँसै ओछ्यान लगाएर सुत। अब तैँले यहाँ सुत्नु नै कति छ र? दरबारमा तेरा सुत्ने दिन पनि सकिए। बादशाहको सन्की कुराले तालुकेको पारा चढेको थियो, तर केही भन्नु उचित देखेन, चुप लागेर बस्यो। जुलुसको चर्को नाराले बादशाह पानी पानी भयो। उसले महारानीको हातबाट दूरबीन आफ्नो हातमा लियो, फोकस मिलाएर सडक नाप्न थाल्यो। सडकमा झलमल्ल बत्ती बलेको थियो। अचम्म, साह्रै अचम्म। बादशाहले देख्यो, आफू 2 वर्ष अघि देश दौडाहामा जाँदा मुलुकको पश्चिम क्षेत्रमा भेटिएकी एउटी स्कुले छात्रा उफ्री उफ्री कराइरहेकी थिए। झण्डा हल्लाई हल्लाई आफ्नो स्वरमा ऊर्जा थपिरहेकी थिए। उसमा यौवन फुलेको थियो। तैपनि बादशाहको शङ्का निवारण भएन। महारानीलाई दूरबीन हस्तान्तरण गर्दै भन्यो, महारानी, त्यो अगाडि देखिएकी सुन्दरीलाई तिमीले चिन्यौ? अलि राम्ररी नजर लगाऊ त। महारानीले दूरबीन घुमाएर नजर लगाउँदै भनिन्, महाराज, हजुर र म देश दौडामा जाँदा त्यो सुन्दरी महाराजको अटोग्राफ माग्दै थिए। सडक किनारमा उभिएर आफ्नो नोटबुक हजुरतिर तेर्स्याउँदै भन्दै थिए, सरकार, यसमा सरकारको बाहुलीको हस्तलिपि पाऊँ। त्यही सुन्दरी हो महाराज, हजुरले जसका स्याउजस्ता गालामा मुलायम कर कमलले सुमसुमाई बक्सेको थियो। तत्क्षण बादशाहले देश दौडामा जाँदा खिचिएका तस्बिर मगायो र हेऱ्यो। हो, उही हो, त्यही सुन्दरी हो जो महाराजको हस्तलिपिलाई अमूल्य ठानेर माग्दै थिए। आज उही सुन्दरी बादशाहकै विरोधमा आकाश रन्काइरहेकी छे। अब के भन्नु, बादशाहलाई लाग्यो अब घोडाबाट ओर्लने बेला भएछ। त्यो पनि स्वाभाविक नभएर जबरजस्ती। महाराजले सत्ता र शक्तिको अनुभव गर्यो। ओहो! यतिखेर सारा मुलुक उल्टिएर महाराजको पाउको धुलो पन्छाउँदै थियो। कोही विरोधीहरू देखिएका थिएनन्। आफ्नो स्वागतार्थ केराका थुम्बाहरूको प्रवेशद्वार बनाएर पञ्चकन्याहरू माला अर्पण गर्न उत्साहित थिए। जनताको कुइरी मण्डल उपस्थितिले शान्ति मागेको थियो र महाराज आफ्नो हातले शान्ति शान्ति भन्दै शान्ति बाँड्दै थियो। बालबालिका, वृद्ध र युवा हात पसारेर शान्तिकै भेग मागिरहेका थिए। महाराजको मुखबाट शान्ति प्राप्त गरिरहेकै थिए। आज तिनीहरू कसैलाई शान्ति नचाहिने भएछ। तत् कृतघ्न प्रजा। बादशाहले राम्ररी सुन्दरीको अङ्ग प्रत्यङ्ग जाँच पडताल गर्यो। बादशाहको आँखा सडकबाट अघाए। अब उसलाई त्यतापट्टि झुक्किएर पनि हेर्न नपरोस् भन्ने लाग्यो। महारानीको हात समातेर ऊ खोपीभित्र पस्यो। धपक्कै बलेको कोठालाई उसले अँध्यारो देख्यो। भाउन्न भएर आयो। हठात काउचमा ऊ मदहोसी तरिकाले बस्यो। बादशाह बरबराउन थाल्यो। ऊ एकोहोरो बोल्दै थियो, यो दरबार रक्षार्थ खटिएका सिपाही पनि हाम्रो विपक्षमा भइसके। किन ताक्दैनन् गोली त्यो सुन्दरीको वक्षस्थलमा? यसरी दुई रूप देखाउनुहुन्छ कसैले? महारानी, महारानी, त्यसको नोटबुकबाट मेरो अटोग्राफ फिर्ता गर्न लगाऊ। त्यस कृतघ्न सुन्दरीको नोटबुकमा मेरो अटोग्राफको औचित्य समाप्त भइसक्यो। महारानीले भनिन्, नोटबुक उसँग छ महाराज, मैले कसरी उसको नोटबुक हात लगाउने? बादशाह बोलेन। पर्दा पन्छाएर उसले दरबारको प्राङ्गणमा हेऱ्यो। जताततै सन्नाटा मात्र। अझ मृत्यु सन्नाटा जस्तो सिपाहीहरू हतियार तल झारेर बारतिर ओइलाएर उभिएको देख्यो। उसलाई त्यो दरबार भूतको दरबार जस्तै लाग्यो। बेचैन भएर फेरि उठ्यो र हेऱ्यो। जुलुस धेरै निकट आइरहेको थियो। केही निषेधित क्षेत्र यो त भन्ने कुरा मात्र हो, यस्तै लाग्यो उसलाई। जुलुस आगो भनेर आइरहेको थियो। आफ्नो सुरक्षा गर्न खटिएकाहरू हतियार तल झारेर आत्मसमर्पणको मुद्रामा उभिरहेका थिए। जुलुस दूरबीन बिना नै राम्रोसित देखिने स्थानमा आइसकेको थियो। जुलुसको अगुवाई गर्दै थिए उही सुन्दरी। बादशाहले हेर्नै सकेन, सक्दै सकेन। ऊ त्यो ठाउँबाट हट्यो। लामो सुस्केरा छाडेर सोफामा बस्यो। जनबलको अगाडि बादशाहको सैन्य बलको केही सिप चलेन। आखिर दरबार छाडेर हिँड्नु नै पर्यो। सयौं वर्षदेखि चलिआएको सनातनी राज्य व्यवस्था तोडियो। बादशाही तन्त्रको अवसान भयो। दरबारबाट निस्कने बेला बादशाहले महारानीलाई भन्यो, महारानी, अब हाम्रा दिन सकिएछन्। के अब हामी यो दरबार फर्कन पाउला? महारानी बोल्न सकेनन्। आँखामा विषाद भाव मात्र देखियो। एकछिनपछि भनिन्, महाराज, हजुरले यति सजिलै दरबार छाड्ने निर्णय गर्नुभयो, त्यो नै हाम्रा लागि घातक भयो। कराउनेहरू कराइरहन्थे। अझै पनि सेनाको एक हिस्सा हाम्रै पक्षमा छ भन्ठान्छु म त। खै हजुरले सेना प्रमुखसँग केही खुसामद नै गर्नु भएन? बादशाह बोल्यो, महारानी, अब कसैको केही जोर चल्दैन। जनता सडकमा ओर्लेपछि हामीभन्दा शक्तिशाली राजाले पनि ज्यान जोगाएर भाग्नु परेको छ। अन्तिममा महारानी बोलिन्, शासन व्यवस्थाको निर्धारण विधिले गर्छ कि मुढे बलले महाराज? सडकको आन्दोलन र तमासाले देश चल्ला र?
बादशाहले घाँटीको कस फालेर भन्यो, महारानी, अब यो देश चल्नु र नचल्नुमा हाम्रो कुनै सरोकार छैन। छिट्टै दरबार छाड्नु नै हाम्रो लागि श्रेयकर छ। बादशाही शासनको बर्खास्तीपछि देशमा अनेकानेक बहुरङ्गी दलका बेढङ्गी नेताहरू सत्तामा आए। देशको शासन सत्ता उनीहरूले कब्जा गरे। देशमा हुने नहुने सबै काम भए। बादशाह र महारानी खुब धर्मकर्ममा लागेका थिए। बादशाह दम्पति बुढ्यौली भएमा पुगिसकेका थिए। दुवैका कपाल चेतै भएका थिए। अनुहार चाउरिएको थियो। शरीरको बल कमजोर हुँदै गएको थियो। बादशाह समर्थकहरूको ठूलै झुन्ड लिएर धर्मका खातिर देशाटन गरिरहन्थ्यो। मन्दिरमा बसेर घन्टौँ घन्टा पूजामा लीन हुन्थ्यो। देवतासँग उसको के पुकारा हुन्थ्यो त्यो उसलाई बाहेक कसैलाई थाहा हुने कुरा भएन। एक दिन नदी किनारको विशाल एक देवीको मन्दिरमा बादशाहका दम्पति पूजामा लीन थिए। बाहिर सुरक्षाकर्मी सुरक्षार्थ तैनात थिए। पूर्व बादशाहको हैसियतमा राज्यले उसलाई सुरक्षाको राम्रै प्रबन्ध गरेको थियो। पुजारी विधिपूर्वक पूर्व बादशाहलाई पूजा गराइरहेको थियो। वातावरण अत्यन्त रमणीय थियो। मन्दिरको बगैँचामा अनेक थरी फूल फुलेका थिए। तिनको वासनाले वातावरणलाई निकै मोहक बनाएको थियो। वन्य पंक्षीहरूको चिरबिर र वनबाट आएको मन्द मन्द बतासले झन् जो कोहीको मन नतान्ने कुरै भएन। बादशाह र महारानी ध्यानस्थ हुन लागेपछि पुजारी बाहिरियो। मन्दिरभित्र उनीहरू बाहेक कसैलाई पस्ने इजाजत थिएन। यता बादशाह ध्यानमा बस्यो, उता महारानी बसिन्। घन्टौँको पूजा आराधनापछि बादशाह स्वयंले घण्टा बजायो। महारानीले पनि आँखा खोलिन्। बादशाह बोल्यो, महारानी, यति शक्तिशाली देवीको दर्शन, पूजा र ध्यान गरियो, केही वर त मागेरै जाऊ न, तिमी के वर माग्छौ? महारानी बोलिन्, महाराज, शासनबाट बाहिरिएको 12 वर्ष पुग्नै लाग्यो। देशमा राम्रो स्थिति बसेको पनि छैन। मलाई त लाग्छ प्रजा अहिलेका नेतादेखि नै वाक्कदिक्क भएका छन्। अब हामीलाई शासन सत्तामा विराजमान भएको हेर्न चाहन्छन्। देवीसँग यही वर माग्नुपर्छ। आसनबाट अलि चरपटाएर बादशाह बोल्यो, तिमीले ठिकै भन्यौ महारानी। मैले हरेक मन्दिरमा यही वर मागिरहेको छु, तर खै पुगेको? महारानीले भनिन्, पुग्छ महाराज, एक दिन अवश्य पुग्छ। सारा देवी देवताले हाम्रो बिन्ती सुनिरहेका छन्। त्यसैले त दल र नेताको मति भ्रष्ट हुँदै गएको छ। बादशाह थोरै मुस्कुरायो, भन्यो, पुग्छ मात्र होइन महारानी, पुग्नुपर्छ। खुसीले बादशाह पुनः मुस्कुरायो। उसले मनको लड्डु घिउसँग मजाले खायो। पूर्व बादशाह दम्पति मन्दिरबाट बाहिरिए। सुरक्षाकर्मीले बादशाह दम्पतिको सवारी चलाए। सडकमा उनीहरूको अत्याधुनिक कार उनीहरूलाई पर्खिबसेको थियो। बादशाहले चस्मा झिकेर आँखा पुछ्यो। उसका आँखा पर सडक पेटीमा पुगे। देख्यो 12 वर्षअघि उसैको अटोग्राफका लागि लाइन बसेकी स्कुले केटी। देख्यो 10 वर्षअघि दरबार अगाडिको सडकमा उसको विपक्षमा बेसबारी नारा लगाइरहेकी यौवनमत्त सुन्दरी। देख्यो आज उमेरले एक परिपक्व महिला जो एक झुन्ड मानिसको अगुवाई गर्दै नारा लगाउँदै थिए, महाराजको जय होस्, महारानीको जय होस्। देखेर बादशाहले मिठो गरी घुटुक्क थुक निल्यो। सुब्बा कोमलनाथ समसाँझै लालीभक्त होटेल एन्ड लज अर्थात् लालीको भट्टीमा पस्यो। सधैँ लोकल रक्सी पिउँथ्यो, मजाले मात्थ्यो। मातेपछि आदर्शवादी बन्थ्यो, नारीवादी बन्थ्यो, समाजवादी बन्थ्यो र विगतमा विद्यार्थी आन्दोलनमा लाग्दा घोकेको मार्क्सवादको पुरानो पाठ घन्टौँसम्म फलाकेर जान्थ्यो। भक्तेकी स्वास्नी लाली निकै हिस्सी परेकी थिए। गाउँमै कक्षा 8 सम्म पढेकी थिए। ढल्किँदै गएको लालीको जोबानमा गुलाब फुलेकै थियो। लालीको गुलाबी रङ आँखामा टाँस्न र बासनाको आस्वादनका लागि 2-3 वर्ष यता कोमलनाथ रक्सी पिउने न्युले उसको भट्टीमा आउन लागेको थियो। अक्सर कोमलनाथ भक्ते तरकारी सरकारी किन्न बजार गएको बेला पारेर भट्टी छिर्थ्यो। दुई गिलास लोकल स्वाट्टै पार्थ्यो। लालीलाई अगौर्ची हेर्थ्यो। परैबाट लालीको सौन्दर्य रस पान गर्दै जान्थ्यो। केही दिन यता कोमलनाथ लालीप्रति निकै आसक्त भएको थियो। एकतर्फी आसक्ति। लालीले त्यो कुरा बुझेकी थिए। उसले आफू र कोमलनाथ बीच एक निश्चित दूरी राखेकी थिए, व्यापक दूरी। त्यो दूरीमा किञ्चित अन्तर आउन दिएकी थिएन। ऊ निकै सतर्क भएर कोमलनाथसँग व्यवहार गर्थे। भक्तेको सहायक व्यवसाय पनि थियो। ऊ खसी खेलो गर्थ्यो। गाउँ गाउँ गएर अलि सस्तोमा खसी ल्याउने र सदरमुकाममा केही नाफा खाएर बेच्ने गर्थ्यो। भक्ते नभएको मौका पारी प्रशासनको क्यान्टिन छाडेर चिया खाने न्युमा ऊ 5-7 मिनेट टाढा लालीको भट्टीमा जान थालेको थियो। अलि एकान्तको त्यो लाली भक्त होटेल एन्ड लजमा बेलाको बेला अकारण छिर्न लागेको थियो। ऊ भट्टीमा छिरेको वरपरका होटलवालालाई थाहा हुँदैनथ्यो। प्रशासन कार्यालयबाट गल्लीको चोरबाटो कोमलनाथ फुत्त आउँथ्यो। प्रशासनको सुब्बा भक्तेको होटेलमा जतिबेला पनि भेटिन लागेपछि उसलाई भेटेर काम लिन खोज्नेहरू त्यहीँ आउन थाले। लालीको व्यापारमा अचानक बढोत्तरी भयो। लाली पनि निकै खुसी भई। लालीका दुई छोरी थिए। जेठी रमा 10 वर्षकी थिए, कान्छी तिलोत्तमा 7की। लाली 20 वर्षमा दुई छोरीकी आमा भएकी थिए। दिउँसो दुवै छोरी स्कुल गएका हुन्थे। लालीले सदरमुकामको राम्रै खाले निजी स्कुलमा भर्ना गरेकी थिए। साँचो कुरा, लाली छोरीहरूको राम्रो शिक्षाकै लागि सदरमुकाम झरेकी थिए। भक्ते गाउँमै खेतीपाती गरेर गुजारा चलाउन र छोरीहरूलाई सरकारी स्कुलमा पढाउन चाहन्थ्यो, तर लाली त्यसमा सहमत भइन। भक्ते लालीकै योजनामा लत्तारिएर सदरमुकाम छिर्यो। 5 वर्षदेखि उनीहरू त्यो पेसामा थिए। त्यो दिन भक्ते भट्टीमा थिएन, गाउँतिर खसी खोज्न गएको थियो। अफिसबाट आउँदै कोमलनाथ लालीको भट्टीमा छिर्यो। लाजै नमानी लालीको ढाडमा धाप मार्यो। लालीले रातो मुख पारी लजाउँदै भनी, सरले के गरेको नि? उनले देखे भने मलाई घरबाट निकाल्छन् अनि म कहाँ जाने? लाडिएर बोले पनि लाली आफ्नो सीमा र उद्देश्यप्रति सचेत थिए, अर्थात् लाली कोमलनाथको परीक्षा लिँदै थिए। कोमलनाथले भन्यो, बाँकी कुरा पछि, पहिले मलाई एक बोतल ल्याइहाल अनि सितन के छ, मासु छ? लालीले भने, तपाईँ पनि के भएको, अड्डाको कर्मचारी भएर पनि 5 बजे पिउने, अरूले देखे भने के भन्लान्? कोमलनाथले भन्यो, कसले के भन्छ मलाई मतलब छैन, चाहियो भनेपछि चाहियो चाहियो। सदरमुकाममा लोकल ठर्रा बेच्ने अनि मलाई अर्ती दिने, तिम्रो होटल बन्द गराइदिउँ? तिम्रो लोग्नेलाई थुन्दिन सक्छु म, बढ्ता हुने होइन, फुरुक्क ल्याऊ। लाली भित्रपट्टिको कोठामा छिरी। भटमासको सितनसँगै एक बोतल लोकल ल्याइदिई। कोमलनाथ पिउन थाल्यो। उसले झ्यालबाट हेऱ्यो। सडकमा फाटफुट्ट गाडी चलेका थिए, मानिस भने बाक्लै थिए। अफिस छुटेर कर्मचारी र सेवाग्राही गन्तव्यतिर कुदेको देख्यो। त्यता वास्ता गरेन, ऊ आफ्नै दुनियाँमा फर्केर सोमरस तान्न थाल्यो। कोमलनाथलाई लोकलले ताजन दिइसकेको थियो। लरबरिएको स्वरमा भन्यो, लाली मैयाले के भनेको रे? भक्तेले तिमीलाई निकाल्छ रे? कोमलनाथ कुन अड्डाको सुब्बा हो? भक्तेलाई थाहा छ होला नि। भक्तेले तिमीलाई घरबाट निकाल्यो भने म छु, के को सुर्ता गर्छौ? लालीले भने, आ सर पनि के भनेको त्यस्तो? कोमलनाथले थप्यो, कोमलनाथ सुब्बा कसैको पनि बिजोग भएको हेर्न सक्दैन। मिठो चिज जुठो हुँदैन क्या मैया। कोमलनाथले सीमा नाघेर बोल्यो। त्यसअघि यति तल झरेर बोलेको थिएन। लालीले प्रतिक्रिया जनाइन। कोमलनाथका कुरा सुनेर लालीको अनुहार रातो भयो। व्यापारकै बढोत्तरीका लागि लाली कोमलनाथसँग निकै खोलेर बोल्न लागेकी थिए। राम्रै व्यापारी भएकी थिए। भक्ते व्यापारी तकनिकी खासै जान्दैनथ्यो, ऊ बाहिरी कुरा मात्र हेर्थ्यो। त्यो दिन कोमलनाथले गतिमती नै छाड्यो। अघि पछि गति छाडे पनि मति छाडेको थिएन। कोमलनाथलाई ठर्राले ठोक्दै लग्यो। मुखमा आए जति बोल्न थाल्यो। कोमलनाथको सुब्बाङ्गीको इज्जत जाला र अरू ग्राहकले सुन्लान् भनेर लालीले कोमलनाथ बसेको कोठाको ढोका लगाइदिए।
कोमलनाथ भित्रबाटै ढोका हान्न थाल्यो। कोमलनाथको बोली प्रष्ट थिएन, लरबरिएको थियो। ऊ भन्दै थियो, तैँले मलाई कोठामा थुनेर राखेकी छेस्, भोलि म तेरो लोग्नेलाई थुनेर तँलाई मेरो घरमा लान्छु। कोमलनाथले ढोकै फोरुला झैँ गर्यो। होटेलमा आएका अरू ग्राहक गइसकेका थिए। उसले ढोका खोलेर कोमलनाथलाई घर पठाउन खोजेकी थिए, तर बाहिर आउने बित्तिकै कोमलनाथले लालीको हात समात्न खोज्यो। ऊ भाग्न खोज्दै थिए। कोमलनाथको हातले लालीको हात भेटिहाल्यो। उसले लालीलाई तान्यो, छेउमा बसायो। लालीको जिउभरि हात दौडाउन लाग्यो। लालीले आपत्ति जनाई। उसले सुब्बाको हात झड्कारेर भित्तातिर हुत्याइदिई। आँखा राता पारेर अलि पर गई। कोमलनाथको टाउको भित्तामा ठोकियो। ऊ टुटुल्को सुमसुम्याउन थाल्यो। लालीलाई निकै रिस उठेको थियो। उसले भनी, म सुब्बा सुब्बा भन्दिनँ है, खुरुक्क घर जानुस्, मैले निकाल्नु नपरोस्। सुब्बा खाटमै तेर्सो पर्यो। त्यो फतफताउन थाल्यो। बोली बुझिएको थिएन। हल्लिँदै कोमलनाथ उठ्यो। झुक्क्याएर उसले लालीको हात समायो, भन्यो, तिमी किन रिसाएकी यसरी? लाली कोमलनाथले समातेको हात फुत्काउन खोज्दै थिए। कोमलनाथले बेस्कन अठ्याएको थियो। एक्कासी पछाडिबाट कोमलनाथको ढाड पन्युले सेकियो। कोमलनाथ भुतुक्कै भयो। हेऱ्यो, पछाडिबाट ढाड सेक्ने लालीको छोरी रमा रहेछ। रमाले भनी, साला लफङ्गा सुब्बा, अब यता आइस भने तेरो टाउको फुटाइदिन्छु। फलामको रड बोकेर तिलोत्तमा पनि आउँदै थिए। कोमलनाथले कुलेलम ठोक्यो। रमाले भनी, अब यसलाई हाम्रोमा खान नदिनु आमा। लालीले केही भनिन। छोरीहरू आफ्नै कोठातिर गए। नमस्ते सुब्बा साहब। भक्तेले कोमलनाथ सुब्बालाई आफ्नो होटेलको ढोकाबाटै झुकेर नमस्कार गर्यो। कोमलनाथको दिल खुस थिएन, त्यसैले वास्ता गरेन, नसुने झैँ गर्यो। भक्तेले फेरि भन्यो, सर नमस्कार भन्या क्या? कोमलनाथले मनमा नै भन्यो, नमस्कार पनि कोट्याई कोट्याई गर्छन् कि क्या हो? मुखले भन्यो, नमस्ते नमस्ते, के छ खबर भक्तजी? लामो सङ्गत गरेको हुनाले भक्तेले कोमलनाथलाई केही हिकेको थियो। भक्तेले भन्यो, सर त आज यता हेर्दै नहेरी जानुभयो, देख्नु भएन कि क्या हो? हामीलाई मान्छे नै गर्न छोड्नुभयो है। कोमलनाथ बोल्यो, त्यस्तो केही होइन, अलि हतार छ, मैले केही काम गरिदिनुपर्छ कि भक्तजी? काम भए अफिसमै आउनुहोस् न, यहाँहरूको सेवामा यो कोमलनाथ तयार छ। भक्तेले भन्यो, सर मेरो नागरिकता हरायो, प्रतिलिपि लिनु छ, सरले सहयोग गरिदिनुहुन्छ कि भनेर। कोमलनाथ बोल्यो, अरे भक्तजी अफिस आउनुहोस् न, प्रतिलिपि माग फारम वडा कार्यालयबाट सिफारिस गराएर ल्याउनुहोस्, जता भन्नु परे पनि म छँदैछु नि। केही दिन अघि होटेलमा भएको घटनाबारे भक्तेलाई थाहा थिएन। लालीले भनेकी थिएन, छोरीहरूलाई पनि उसले नभन्नु भनेकी थिए। त्यसैले भक्ते यो घटनामा बेखबर थियो। सुब्बा साहब आफ्नोमा नआएकामा आश्चर्य लागेको थियो। सुब्बा कोमलनाथले अचानक रक्सी छोड्यो। पत्याउन निकै गाह्रो भयो। सुन्नेले समेत अचम्म माने, सदाबार रक्सियाले कसरी सजिलै रक्सी छाड्न सक्छ? सुब्बा कोमलनाथले रक्सी छाडेको कुरा गाउँभरि हल्ला चल्यो। सदरमुकाममा सनसनी एउटा समाचार बन्यो। भट्टीदेखि सपिङ सेन्टरसम्म कोमलनाथकै रक्सी परित्यागको चर्चा हुन थाल्यो। बाल, युवा र वृद्ध वृद्धामा समेत कोमलनाथको रक्सी परित्यागले बेसुमारी चर्चा पायो। मानौ कोमलनाथले शताब्दीौँ भोग गरेको राज्य सत्ता त्यागेको छ। अर्थात् कोमलनाथ बादशाह थियो र अहिले श्रीपेच बुक हालेर सडकमा आएको छ। उसले राजगद्दी नै त्यागेको छ। कोमलनाथले रक्सी त्यागेपछि लालीको भात प्लस रक्सीको व्यापारमा उल्लेख्य ह्रास आयो। उसलाई भेट्न आउनेहरू लालीकोमा आउन छाडे। भक्तेले लालीलाई भन्यो, त्यो जड्या सुब्बाले रक्सी छाडेछ होइन, थाहा पायौ? लालीले आश्चर्य भाव प्रकट गरी, ए हो र, त्यो सुब्बाले रक्सी छाड्न सक्छ र भन्या? छाडे नि छाडोस्, त्यसले रक्सी छाड्दा हामीलाई लुतो नकनाई। भक्तेले भन्यो, वर्षौंदेखि हाम्रोमा आएको मान्छे अहिले बाटोमा पनि नदेख्दा अचम्म लागेको छ। ऊ नआउँदा हाम्रोमा ग्राहक घटेका छन्, व्यापार राम्ररी चलेन भने गाह्रो हुन्छ। लालीले भने, त्यसले रक्सी खान्छ भनेर हामीले व्यापार सुरु गरेका हो र? काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। भक्तेले भन्यो, यसरी व्यापार ओह्रालो लाग्यो भने छोरीहरूलाई पढाउन गाह्रो हुन्छ। प्रशासनको सुब्बा हो, लोकल रक्सी बेचेको भने हामीलाई कारबाहीमा हालिदिन पनि सक्छ।
लालीले हल्का जवाफ दिई, जसरी पनि चल्छ, एउटा जँड्याहा नआउँदैमा हाम्रो होटल बन्द हुँदैन। आफै ढोग्नेले हामीलाई के कारबाही गर्नु, हाकिमकै अगाडि त्यसको पोल खोलिदिउँला नि। भक्तेले भन्यो, त्यसो भनेर हुन्छ र? उसको हातमा कलम छ, हामीले के गर्न सक्छौँ? जिल्ला प्रशासनको गेटबाट एउटा भ्यान बाहिरियो। त्यसमा केही प्रहरी पनि थिए। त्यो भ्यान लालीकै होटलतिर आउँदै थियो। अगाडिको सिटमा सुब्बा कोमलनाथ बसेको थियो। गाडी ठ्याक्कै लालीकैमा आएर रोकियो। लालीले सुब्बालाई राता आँखा पारेर हेरी। छोरीहरू स्कुल गइसकेका थिए। भक्तेले केही झुकेर सुब्बा कोमलनाथलाई नमस्कार गर्यो। कोमलनाथले नमस्कार फर्कायो। भन्यो, खै त भक्तजी, तपाईँ नागरिकताको प्रतिलिपि झिक्न आएको हो, म एकैछिनमा मिलाइदिइहाल्थेँ नि। भक्ते बोल्यो, आज आउने विचारमा थिएँ सर, हजुर बाहिर निस्कनु भएछ, भोलि आउँदा हुन्छ सर। कोमलनाथले भन्यो, हुन्छ हुन्छ, तर आज चाहिँ हामी तपाईँकै काम गर्न आएका। भक्तेले आश्चर्य मिश्रित आवाजमा भन्यो, मेरो के काम हजुर? प्रशासनको अधिकृत सहितको टोली गाडीबाट झर्यो। कोमलनाथले भन्यो, भक्तजी, हामी तपाईँको होटेल अनुगमन गर्न आएका हौँ। तपाईँ होटेलमा लोकल रक्सी पनि राख्नुहुन्छ रे। यी हेर्नुहोस्, हाम्रोमा उजुरी परेको छ, लौ हामीलाई देखाउनुहोस्। भक्ते अलमल पर्यो। लाली चिडचिडाई ठुलै अनिष्ट हुन लागेको सोची। कोमलनाथ कड्कियो, होइन भक्तजीले नसुन्या भन्या, छिटो देखाउनुहोस्। एउटै ठाउँमा समय लगाउँदा हामीलाई बजार घुम्न ढिलो हुन्छ, पुरै बजार अनुगमन गर्नु छ। लाली बोल्न सकेन। कोमलनाथ पनि लालीसँग बोलेन। उसले छड्के आँखाले लालीलाई हेऱ्यो मात्र। देखिस्, मैले भनेको नमान्दा तेरो के हविगत भयो? कोमलनाथको अनुहारमा यस्तै यस्तै प्रतिशोधको भाव झल्केको थियो। अनुगमन टोली होटलभित्र पस्यो। कोमलनाथ अझ भित्री कोठामा पस्यो, जहाँ ऊ लुकेर लोकल ठर्राहरू पिउने गर्थ्यो। झर्किएर सोध्यो, यो जर्किनमा के छ? बिर्को खोल्नुहोस्। भक्तेले गाह्रो मानेर बिर्को खोल्यो। ऊ सोच्दै थियो, चिनजानकै सुब्बा हुन्, यहीँ आएर लोकल खाएका हुन्, उजुरी परेपछि औपचारिकता पुरा गर्न मेरोमा छिरेका होलान्, मलाई अप्ठ्यारोमा पक्कै पार्दैनन्। अर्कोतिर लाली सोच्दै थिए, यसले मेरो हात तान्न खोज्दा म मानेकी थिइनँ, ठुली छोरीले यसको ढाडमा बजाएकी थिए, यो त्यसैको पैँचो तिर्न आएको हो, अब सिद्ध्याउने भयो मुर्दारले। भक्तेले जर्किनको बिर्को खोलिदियो। भस्सै लोकलको गन्ध आइहाल्यो। अधिकृतले भन्यो, अरू पनि खोल्नुहोस्, ल हेर त्यसमा पनि लोकल, अब तपाईँ पर्नुभयो। अधिकृतले प्रहरी जवानलाई रक्सी पोखिदिन आदेश गर्यो। भक्तेले भन्यो, म आफै लगेर कतै तह लगाउँछु हजुर, भित्र गन्ध आउँछ, एकपटकलाई मलाई माफी गरिदिनुहोस् हजुर, फेरि ल्याउँदिनँ म, यसको व्यापारै छाडिदिन्छु। सुब्बाले भन्यो, बेच्दा गन्ध नआउने, पोख्दा गन्ध आउने, गजब कुरा गर्नुभयो तपाईँले। अनुगमनमा रङ्गे हात भेटिएपछि कारवाही नगरी हुँदैन भक्तजी। भक्तेलाई थप भन्न मन लागेको थियो, सुब्बा साहब लोकल भनेपछि हुरुक्कै हुनुहुन्थ्यो, एक बोतल चाखेर त हेर्नुहोस्, कडा छ, एकै बोतलले रिङ्गाइदिन्छ। तर भनेन, लुरु लुरु भनेको काम गरिरह्यो। लालीलाई कोमलनाथको अनुहारमा हेर्न मनै थिएन। कोमलनाथ धेरै बेर अन्तै हेरेर एकैछिन लालीको अनुहारमा हेर्थ्यो। लालीलाई कोमलनाथतिर फर्केर थुक्न मन लागेको थियो। धोक्ने बेला टन्न धोक्यो, मलाई समात्न आयो, छोरीहरू नआइपुगेको भए मेरो इज्जत लुट्थ्यो, अहिले नखरा पार्छ पाजी सुब्बा। अधिकृत बोल्यो, रक्सी ढोल्नुहोस् भने के हेरेर बसिराख्या, हग्न जानेपछि सोर्न पनि जान्नुपर्छ। भक्तेले सबै जर्किन रक्सी भाँडा माझीको फोहोर पानी जाने नालीमा पोखिदियो। विरक्त लाग्यो उसलाई, लाग्यो नालीमा रक्सीसँगै ऊ पनि पोखियो र तल तल बग्दै गयो। भक्तेको होटेलमा पुलिसले सिल मार्यो। अधिकृतले भन्यो, सबै जर्किन बोक्नुहोस्, हिँड्नुहोस् अब अड्डामा। भक्तेले जर्किन बोक्यो। एउटा प्रहरीले भक्तेलाई गाडीमा लग्यो। सुब्बा, अधिकृत र प्रहरी गाडीमा चढे। गाडी गुड्यो। अरू कुनै होटल पसलमा गाडी रोकिएन, प्रशासन कार्यालयतिरै लाग्यो। भक्तेको मनमा गाँठो पर्यो। यामानको ढुङ्गोले छाती किचे जस्तो भयो। प्रशासनको गेटमा पुगेपछि सोच्यो, अफिस टाइममा होटेलमा ठर्रा खान आउँदा समातेर बुझाइदिन पाएको भए वा उजुरी गर्न आएको भए के गर्नु, व्यापारकै आश गरियो। लाली झन पानी पानी भई लोग्ने गएतिर हेरिरही। सोची, अस्तिसम्म लोकल रक्सी तान्न आउने सुब्बा आज शत्रु भएर आएछ। मसँग मनलाग्दी गर्न पाएको भए आज मेरो होटेलमा कोमले मुर्दारले ताला लगाउँदैनथ्यो। हाम्रो कुकुरको मुत पियो, हामीलाई नै अप्ठ्यारो पार्ने भयो। लाली तनावग्रस्त देखी। भक्ते छिट्टै फर्केर आयो। लाली स्थिर भएर उभिरहेकी थिई। भक्तेको अनुहारमा हेरी अनुहार अँध्यारो भएको थियो। भक्तेले पनि लालीको अनुहार हेऱ्यो, ऊ पनि अँध्यारिएकी थिई। लालीले सोधी, के गरेर आउनुभयो? भक्तेले भन्यो, अब रक्सी बेच्दिन भनेर कागज गरेर आएँ। लालीले सोधी, दुई चारजनालाई भात खुवाएर मात्रै खर्च चल्छ त अब? भक्तेले भन्यो, नचले अरू नै केही गरौँला। कोमलनाथ फेरि रक्सी खान थाल्यो रे। केही दिनमै बजारमा हल्ला सुनियो। उसका कुरा काटिन थाले। भन्थे, किन छाड्थ्यो साँडेले रक्सी, स्वाङ पारेको पो रहेछ। नभन्दै कोमलनाथ पुरै मात्न थाल्यो। नालीमा मुख जोतेको धेरैले देखे। प्रशासनको कर्मचारी भएकोले कसैले उसलाई कारबाहीको क पनि उच्चारण गर्न सकेनन्। बिहानै धोकेछ कोमलनाथले। पाइन्टमा पिसाब गनाइरहेको थियो। कपाल जिङ्ग्रिङ्ग थियो। मुखमा रक्सीको गन्ध वास्सै आउँथ्यो। बोली ठेगानमा थिएन। ऊ नबुझिने गरी लालीलाई नै गाली गरिरहेको थियो। सडकमा अश्लील शब्द निकाल्दै हिँडेको थियो। कोमलनाथ लर्खरिँदै तरकारी बजारमा आइपुग्यो। लाली र भक्ते तरकारी बेचिरहेका थिए। देख्यो तरकारी किन्नेको भिड। कोमलनाथ नजिकै आयो, भन्यो, भक्तजी यता आउनुहोस् त। कोमलनाथले भक्तेलाई तानेर अलि ओर ल्यायो। फेरि भन्यो, पुरानै पेसामा फर्कनुहोस् भक्तजी, सडकमा तरकारी बेचेर गुजारा चल्छ? भक्तेले भन्यो, सुब्बा साहब, आफ्नै जग्गामा व्यावसायिक तरकारी खेती गर्न थालेको छु। खेती गर्ने कामदार राखेको छु। राम्रै नाफा हुन लागेको छ। रक्सी बेच्दा कानुन लाग्छ, तरकारी बेच्दा लाग्दैन। मेरोबाट ताजा तरकारी लैजानुस् सर, म्याडम एकदम खुसी हुनुहुनेछ। लाली कोमलनाथलाई हेरेर दारा किटिरहेकी थिई। तरकारी किन्न आएका ग्राहकको ध्यान कोमलनाथले तानेको थियो। कोमलनाथ हल्लिँदै हिँडिरह्यो। बजारमा कोमलनाथलाई हेर्नेको भिड लाग्यो। कसैले भन्यो, सुब्बा साहबले रक्सी छाडे रे भन्या होइन, बिहानै लाएछ नि त। अर्कोले भन्यो, के छाड्न सक्थ्यो कुकुरको मुत, प्रशासनको कर्मचारी भएर बिहानै मातेर हिँड्छ। पर पुगेर कोमलनाथले पछाडि हेऱ्यो। लाली र भक्तेलाई तरकारी बेच्न भ्याइ नभ्याइ थियो। भक्तेका छोरीहरू आमाबालाई तरकारी बेच्न सघाइरहेका थिए। कोमलनाथ यतै हेर्दै थियो। ऊ अचानक पछारियो। नालीमा मुख जोत्न पुग्यो। उठ्न बल गर्दै थियो, फेरि पछारियो। कसैले उसलाई उठाएन। भक्ते कुदेर गयो, कोमलनाथलाई उठायो। भक्तेले भन्यो, अब नपिउनुहोस् है सुब्बा साहब, बरु म त सरलाई तरकारी सिधै दिन्छु। अनुहार नालीको कालो पानीले भिजेको थियो। नालीको पानी पुछ्दै कोमलनाथले भन्यो, ताजा तरकारी ज्यानमा लाग्न महिनौ लाग्छ, ठर्राले एकैछिनमा ज्यान तताउँछ। हेहे, यो बजारमा लोकल ठर्रा कसकोमा छ भक्तजी? भक्तेले कोमलनाथको अनुहारमा एकटकले हेरिरह्यो।